अनि प्रति सदस्य कर्जा लगानी गर्दाखेरि कति लगानी गर्ने भन्दा एउटा व्यक्तिलाई कतिसम्म ऋण लगानी गर्न पाउने भनेर पनि प्राधिकरणले तोकिदिएको छ। हाम्रो संस्थाले एउटा व्यक्तिलाई कतिसम्म लगानी गर्न पाउने भन्दा कति लगानी गर्न पाउने अधिकतम प्राथमिक पुँजी कोषको कति 15%।
15%।
हाम्रो प्राथमिक पुँजी कोष कति हो? 2 अर्ब 32 करोड, त्यसको 15% भनेको एकजना व्यक्तिलाई कतिसम्म ऋण लगानी गर्न पाइँदो रहेछ?
2 अर्ब प्रतिशत। 4.5।
प्राथमिक पुँजी 2 अर्ब 32 करोड, प्रति सदस्य लगानी गर्न पाउने 34 करोडसम्म लगानी गर्न पाउने रहेछ। अहिले हाम्रो संस्थाले 34 करोड लगानी गर्ने कोही छ कि छैन? एकजना व्यक्ति। हामीले प्रति व्यक्ति कतिसम्म लगानी गर्छौँ अहिले बढीमा? परिवारलाई 2 करोड, व्यक्तिलाई। यहाँ पनि प्राधिकरणले भनेको कानुन पूर्ण रूपमा पालना गरेका छौँ हामीले। कहीँ केही भन्ने ठाउँ छ प्राधिकरणले? यस्तो राम्रो विषय हामीले थाहा पाएपछि त भोलि गर्वका साथ जे जे कानुनले भनेका छ त्यो 100% हामीले पालना गरेको छौँ। हेर्न हाम्रो संस्था भन्न सक्छौँ। यस्तो राम्रो कुरा आइराखेको बेला अनि एकचोटि ताली बजाउनु न सबैले, ल त मजाले मजाले सँगसँगै कर्जा लगानी गर्दाखेरि यो कृषि, उद्योग, व्यवसाय जस्ता क्षेत्रमा चाहिँ कुल कर्जाको 50% पुर्याउनु पर्छ भन्छ। अहिले हामीले लगानी गरेको आधारमा यो सबै मिलाउँदाखेरि करिब करिब 11 अर्ब 15 करोड मध्ये 3 अर्ब 24 करोड जति यो क्षेत्रमा पर्दो रहेछ। यो चाहिँ अहिले हाम्रो 30%को हाराहारीमा छ। यो क्षेत्रको कर्जा लगानी बढाउनु पर्नेछ। यो तरलताको हिसाबले कुल बचत डिपोजिटको कम्तीमा 15% राख्नु भनेको छ। अहिले हाम्रो 25% भन्दा बढी छ। यसमा कानुन परिपालना भइहाल्यो। एकै प्रकारको बचतमा व्यक्ति हेरेर फरक फरक ब्याज दिनु हुँदैन भन्छ। हामीले त्यसो गरेका छौँ। व्यक्ति हेरेर फरक फरक ब्याज दर दिन्छौँ भनेको हाम्रो सम्पूर्ण बचतमा एउटै ब्याज दर छ। बचतको प्रोडक्टको आधारमा नि फरक छ, तर व्यक्तिको आधारमा फरक छैन। जुन व्यक्तिले जुन प्रोडक्टको खाता खोल्छ उसले त्यस हिसाबले ब्याज पाउँछ। व्यक्ति हेरेर फरक नगर भनेको यो कानुन। कर्जाको ब्याज गणना गर्दा एकमुष्ट सम्पूर्ण अवधिको फ्ल्याट सिस्टममा गर्नु हुँदैन। प्रत्येकचोटि तिरेको सामा घटाएर जति बाँकी रहन्छ अर्कोचोटि बाँकी रहेको सामाको मात्रै ब्याज निकाल भनेको हो नि। यो हाम्रो सिस्टम के छ अहिले?
त्यही छ।
हामीले 3 वर्षको लागि कर्जा लगानी गऱ्यौँ भने 3 वर्षसम्म चुक्ता नहुँदासम्म प्रत्येक महिना त्यो 5 लाख रुपियाँ लगानी गरेको छ भने प्रत्येक महिना 5 लाख रुपियाँकै ब्याज दिन्छौँ। प्रत्येक महिना मानव पहिलो महिना 10,000 घटेछ भने दोस्रो महिना कतिको ब्याज दिन्छौँ? 4,90,000। तेस्रो महिना अरू 10 लाख घटेछ भने तेस्रो महिना कतिको ब्याज दिन्छौँ? 4,80,000। जे गर भनेको छ उसले गर भनेको छ, हामी त्यसै अनुसार गरिराखेका छौँ। अब अर्को एउटा एकदम महत्त्वपूर्ण कुरा, यो विषय चाहिँ अहिले एकदम कडाइका साथ उठाइएको विषय हो। यसले के भन्छ भने संस्था बलियो छ कि छैन, सुदृढ छ कि छैन, सक्षम छ कि छैन भनेर जाँच्नको लागि कुल जोखिम भारित सम्पत्ति भन्छ। कुल जोखिम भारित सम्पत्तिको 4% प्राथमिक पुँजी कोष हुनुपर्छ। कुल जोखिम भारित सम्पत्तिको 4% प्राथमिक पुँजी कोर क्यापिटल हुनुपर्छ र कुल जोखिम भारित सम्पत्तिको 8% चाहिँ कुल पुँजी कोष हुनुपर्छ। प्रत्येक संस्थासँग यो छैन भने संस्था बन्द गर्नुपर्छ भन्छ। सुधार्ने टाइम दिन्छ, होइन भने बन्द गर भन्छ। अब हामीलाई यो खतरा कतिको छ? या हामीले असार र सातोको डेटालाई तथ्याङ्कलाई केलाएर हेऱ्यौँ भने अब हाम्रो प्राथमिक पुँजी कति हो? हाम्रो प्राथमिक पुँजी कोष
2 अर्ब 32 करोड।
2 अर्ब 32 करोड। अघि हामीले पटक पटक हेरिसक्यौँ होइन। अब त्यसो हो भने कुल जोखिम भारित।
छ? वेटेड, वेटेड त्यस क्षेत्रको चाहिँ प्रख्यात शब्दै हो। 12 अर्ब 24 करोड कुल सम्पत्ति हाम्रो 15 अर्ब जति छ, त्यसमध्ये जोखिम भारित सम्पत्ति चाहिँ 12 अर्ब 24 करोड।
जोखिम घटाएर
जोखिमको मात्रा, जोखिम नभएको सम्पत्ति चाहिँ त्यति हो। यो यति सम्पत्तिमा चाहिँ जोखिम छ भने जोखिम बोकेको सम्पत्ति हो। यो कुल सम्पत्ति मध्ये जोखिम बोकेको सम्पत्ति हो 12 अर्ब 24 करोड। अनि हाम्रो प्राथमिक पुँजी कोष कति छ?
2 अर्ब 32 हेऱ्यौँ।
यो त अघि हामीले हेऱ्यौँ नि। यो जोखिम भारित सम्पत्तिमा प्राथमिक पुँजी कोष चाहिँ कम्तीमा कति प्रतिशत हुनुपर्छ भनेको छ? अहिले हामीले भन्यौँ नि, कम्तीमा कति प्रतिशत हुनुपर्छ भनेको छ? 4% होइन, कम्तीमा 4% हुनुपर्छ भनेको छ नि अहिले, होइन?
2
कति भयो त 4% भनेको?
3 चौक 12 18 5 57।
कति हुँदो रहेछ? कुल जोखिम भारित सम्पत्तिमा प्राथमिक पुँजी कोष कति प्रतिशत रहेछ हाम्रो?
18.9
18.97। कम्तीमा कति चाहिन्छ भनेको छ कानुनले?
4
हामी
19%।
हो सर, एक्लै बजाउँछ ताली बजाउने, एकजनाले मात्रै ताली बजाउने, यस्तो बलियो हो खेलमा।
मैले अघि बजाइदिनु
अब अर्को कुरा हामीलाई सोधेको के भनेको छ अर्को, यो चाहिँ पुँजी कोष भने कुल पुँजी कोष, प्राथमिक पुँजी कोष 4% हुनुपर्छ भने कुल पुँजी कोष कति हुनुपर्छ भनेको छ? अघि भनेन हामीले कति प्रतिशत?
50
गणेश सर कति प्रतिशत भनेको छ अघि? 8% हो, 8% हो, 8%।
8%
अथवा कुल पुँजी कोष भनेको चाहिँ कसरी निक्लिन्छ भन्दा प्राथमिक पुँजी कोषमा के जोड्नु पर्दो रहेछ?
झगडा
पूरक पुँजी कोष जोड्नु पर्दो रहेछ,
ए पुरा
पूरक पुँजी कोष जोड्नु पर्दो रहेछ। यसमा कुल जोखिम भारित सम्पत्ति अघि भने हामीले कति छ? 12 अर्ब 24 करोड। प्राथमिक पुँजी कोष कति छ हाम्रो? 2 अर्ब 32 करोड, कन्ठास्थै भइसक्यो। अब यहाँ पूरक पुँजी कोष चाहिँ 10 करोड 71 लाख। पूरक पुँजी भनेको चाहिँ हामीले जति कर्जा लगानी गरेका हुन्छौँ, कर्जा लगानी मध्ये अघि हामीले भन्दा चाहिँ भाका नागेको कर्जाको लागि छुट्याएको कोष भन्यौँ, भाका ननागेको कर्जालाई पनि कर्जा जोखिम कोष छुट्याउनुपर्छ। त्यो चाहिँ जम्मा जम्मी 1%। गुणस्तरीय कर्जालाई पनि जम्मा जम्मी 1% चाहिँ छुट्याउनुपर्छ। त्यो पैसालाई चाहिँ हामीले पूरक पुँजी कोष भन्छ। प्राथमिक पुँजी कोषमा यो पूरक पुँजी कोष जोडिसकेपछि कुल पुँजी कोष हुन्छ। टोटल जोखिम भारित सम्पत्तिमा यो कुल पुँजी कोष कति प्रतिशत हुनुपर्छ? कम्तीमा कम्तीमा कति? 8%। अब हामी कतिमा छौँ? हामी चाहिँ दुईटा जोड्दा कुल पुँजी कोष कति भयो? 2 अर्ब 43 करोड। हामी कति प्रतिशत भयौँ?
19
19.87%। कम्तीमा कति हुनुपर्छ भनेको छ? 8। अब त हामीले एकदम यस्तो गरे भएन, यस्तो गरे भएन, यति जोडतोडको साथ यो अल्छी लाग्दो, निन्द्रा लाग्दो, पट्यार लाग्दो विषयमा हामीले किन भन्नु परेको भन्नु त? हामीले यति किन यो टिमले किन बुझ्नु परेको? यो त क्यालकुलेसन गर्ने लेखा विभागको लेखा प्रमुखले बुझ्दा भइहाल्छ नि, होइन? तपाईँ हामीले यति कुरा बुझ्यौँ भने हाम्रो कन्फिडेन्ट लेभल कस्तो हुन्छ भन्नु त? हाम्रो आत्मविश्वास कस्तो हुन्छ?
मजबुत।
कानुनले भनेका कुरामा हामी एक एक गरी त्यसपछि स्ट्रङ छौँ, बलियो छौँ, परिपालना गरेका छौँ। कानुनले खोट लाउन ठाउँ कहीँ छैन भनेको होइन यो। यस्तो कुरो अनि हामीले थाहा पाउनु पर्दैन। हामीले थाहा पायौँ भने हाम्रो आत्मविश्वास बढाउँछ बढाउँदैन यसले। तपाईँहरू नयाँ जिम्मेवारीमा आएको बेला के हो के हो साथीभाइले बस भने संस्थाले विश्वास गर्दा चिठी पठायो, ठाकुर सरले सही गरेर पठाएको चिठी कता बस्दिनँ भन्नु भनेर पनि त हुनसक्छ नि कोही बेला। यति आत्मविश्वास प्राप्त गरिसके ओहो धन्न ठाकुर सरले पत्र पठाउनु भएको छ लाग्दैन होला। त्यसो लाग्छ कि लाग्दैन? लाग्छ। अनि त्यसो भए त ठाकुर सरलाई ताली बजाउनु पर्यो नि त।
अघिसम्म लाग्दैन थियो होला, अब चाहिँ लाग्छ।
अनि अघि नै लागेको थियो, अब झन् लाग्यो।
अब झन् लाग्यो। अब एउटा कुरा नि यहाँ चाहिँ के आयो भने जोखिम भारित सम्पत्ति भनेको छ नि अघिदेखि हामीले, मैले पछि भन्छु भनेको थिएँ नि, यो जुन टेबल छ नि यस आधारमा हाम्रो प्रत्येक।
यो फारम भरेर पठाउनुपर्छ। हामी कहीँ तलमाथि चुक्ने बित्तिकै उसले कि त्यो पुरा गर, होइन भने बन्द गरिदिन्छु भन्छ। अनि हामी अब यहाँ क्यालकुलेसन गर्दाखेरि जोखिम भारित सम्पत्ति के हो भन्दा टोटल हाम्रो सम्पत्ति ब्यालेन्स सिटमा देखिएको त हाम्रो सम्पत्ति हो नि।
हो।
असार मसान्तमा ब्यालेन्स सिटमा देखिएको हाम्रो सम्पत्ति कति रहेछ? 15 अर्ब 3 करोड रहेछ। यसमा चाहिँ अलिकति टेक्निकल कुरा छ, यसमा चाहिँ यो भाखा नारीको कर्जालाई चाहिँ यसमा घट्नु छ। 15 अर्ब 3 करोड हाम्रो सम्पत्ति, तर यो सम्पत्ति सबै एकदम 100% हामीले भने जस्तै सम्पत्ति चाहिँ होइन रहेछ। यसमध्ये 12 अर्ब 24 करोडमा चाहिँ जोखिम रहेछ। यो हाम्रो संस्थाले क्यालकुलेसन गरेको होइन, नेपालमा मात्रै होइन, ब्याङ्किङ प्र्याक्टिसमा इन्टरनेसनल्ली यसरी क्यालकुलेसन गरिन्छ। भनेको सुरक्षित चाहिँ कुन हो भने हाम्रो असार मसान्तमा 20 करोड 8 लाख रुपियाँ हामीसँग नगद रहेछ विभिन्न ढिकुटीमा। यो चाहिँ हाम्रो जोखिम रहित प्योर पुँजी, यसमा कुनै प्रकारको जोखिम नै छैन। अनि हामीले ब्याङ्कमा राखेको पैसा कति रहेछ? 2 अर्ब 40 करोड। ब्याङ्कमा राखेको पैसामा पनि 20% जोखिम हुन्छ भन्दो रहेछ। अर्को जोखिम नै नहुने चाहिँ सदस्यको बचतको एगेन्स्टमा, बचतलाई धितो मानेर लगानी गरेको डिएल लोन भन्छ नि हामी, डिपोजिट लोन, त्यो पनि हाम्रो जोखिम नभएको 100% सुरक्षित पैसा हो। एक पोइन्ट एकदम कन्ची पनि त्यसमा कुनै जोखिम छैन। अनि ब्याङ्कमा राखेको पैसा जोखिम रहेछ, लगानी गरेको कर्जा जोखिम, घर जग्गा जोखिम, त्यसो हुँदा जोखिम भएको सम्पत्ति चाहिँ टोटलमा हाम्रो 12 अर्ब 24 करोड। यो जोखिम भारित सम्पत्ति जति छ हो त्यसको कम्तीमा प्राथमिक पुँजी कोष चाहिँ 4% चाहियो। कुल जोखिम भारित सम्पत्ति के अरे यो कुल पुँजी कोष कम्तीमा 8% चाहियो। यति भयो भने अरू चाहिँ सबै चानैचुने सामान्य कुराहरू मात्रै हो। यद्यपि सबै परिपालना गर्न आवश्यक छ। अब यो अहिले प्राधिकरणले ल्याएको मापदण्डमै उल्लेख गरेको आधारमा सञ्चालक समिति अब 7 जनादेखि 5 जनादेखि 9 जनासम्मको मात्रै बनाउन पाइने भनेको छ। अहिले भइराखेको सञ्चालक समितिले चाहिँ पूर्ण कार्यकाल बिताउन पाउने, त्यसपछि समिति गठन गर्दाखेरि 5 देखि 9 जनासम्मको बनाउनु पर्ने भनेको छ। अनि यसमा चाहिँ एकचोटि पदाधिकारी यो 2 कार्यकाल बसिसकेका मान्छेहरूले फेरि दोहोऱ्याउन नपाउने भनेको छ। सञ्चालक समितिले कुनै पनि कर्जामा जमानित बस्न पाइँदैन, ग्यारेन्टी दिन पाइँदैन। अनि सञ्चालक समितिका सदस्यहरूमध्ये कसैले आफूले लिएको, आफ्ना परिवारका सदस्यले लिएको, आफू जमानत बसेको ऋणले भाका लागेर कालो सूचीमा पर्यो भने उसले चाहिँ समितिबाट राजीनामा दिनुपर्छ। अनि यसले भनेको अर्को कुरा के छ भने संस्थामा काम गर्ने कर्मचारीहरूले कुनै अर्को क्षेत्रमा आंशिक रूपमा पार्ट टाइम काम गर्यो भने संस्थाको अनुमति लिनुपर्छ, अनि मात्रै काम गर्न पाइन्छ भन्छ यसले। यो सबै स्लाइडहरू तपाईँले सेवा केन्द्रबाट प्राप्त गर्न सक्नुहुन्छ। मैले यहाँ अहिले यसलाई फास्ट मात्रै गरेँ। त्यसपछि विभागले जारी गरेको अर्को निर्देशिका छ। विभागले जारी गरेको निर्देशिका हामीले सबै परिपालना गरिराखेका कुराहरू मात्रै छन्, यसमा नयाँ कुरा केही पनि छैन। खालि तपाईँलाई मैले 10 नम्बर र 15 नम्बरको यसको बुँदा नम्बर 10 र बुँदा नम्बर 15मा जारी गरेको विषयलाई मात्रै अलिकति जोड्न चाहन्छु। सरकारी कोषबाट नियमित रूपमा तलब भत्ता सुविधा दिने व्यक्ति सञ्चालक हुन नसक्ने भन्ने अहिले व्यवस्था राखेको छ। त्यसपछि अर्को 15 नम्बर बुँदामा आएको विषय छ, सञ्चालक समितिले उपसमिति बनाउँछ। अहिले हाम्रो सबै सेवा केन्द्रहरू 3 सदस्य मात्रै छन् हो, अनि क्षेत्रीय समितिहरू 3 सदस्य मात्रै भनेको सेवा केन्द्रभन्दा माथिका जति पनि समितिहरू बनेका छन्, सेवा केन्द्र र सबभन्दा माथि बनेका सबै समितिहरू 3 सदस्य मात्रै। अहिले यसले के भनेको छ भने जति पनि उपसमिति बनाउने हो, उपसमिति बनाउँदाखेरि त्यसमा सञ्चालक समितिले हेड गर्नुपर्छ, सञ्चालक समितिले यसको संयोजक बस्नुपर्छ, अनि बढीमा 2 जना सदस्य राख्न पाइन्छ, त्योभन्दा बढी राख्न पाइँदैन भनेको छ। अनि अब सेवा केन्द्रमा चाहिँ अहिले हामीले त्यो लागू गर्न सकेनौँ, त्यसकारण हामी आगामी दिनमा यसबारेमा चाहिँ व्यवस्था गर्नेछौँ भनेर लेखेर प्रतिबद्धता जनाएर अहिले 3 सदस्य लेखा, यो 3 सदस्यीय सेवा केन्द्रगत उपसमितिहरू बनाएका छौँ हामीले।
भोलि अब यो कुरो मिल्दैन भन्ने ठाउँमा आयो भने सेवा केन्द्र स्तरमा समिति नरहन पनि सक्छ भोलिका दिनमा। त्यहाँ चाहिँ हामीले अप्रत्यक्ष रूपमा समितिका साथीहरूले त्यहाँको सदस्यको हैसियतले, संस्थाको सदस्यको हैसियतले सहयोग गर्ने कुरा आउन सक्छ, त्यहाँ व्यवस्थापनले काम गर्ने परिस्थिति पनि आउन सक्छ। यदि यो कुरा अब अर्को निर्देशनले काटेन, जेने तेने चल्ने भएछ भने सेवा केन्द्र तल पनि 3 सदस्य त भयो नै, तर त्यहाँ सञ्चालक समितिको हेड हुन सकेन होला, त्यति मात्रै हो। त्योभन्दा माथिको हकमा जति पनि उपसमितिहरू बने, व्यवसायगत उपसमिति, विषयगत उपसमिति, क्षेत्रीय उपसमिति, सबैमा सञ्चालक समितिका पदाधिकारीहरू हेड गर्नु भएको छ। त्यो चाहिँ कतिपय अवस्थामा तल कसैलाई जिम्मेवारी पुगेको छैन, माथि सञ्चालकहरूले किन दोहोरो तेह्रो जिम्मेवारी लिएको होला भन्ने पनि लाग्न सक्छ नि त। परिपत्र हेर्दाखेरि एउटै सञ्चालकलाई दुई ठाउँ तिन ठाउँमा संयोजक बनाएको छ, जिम्मेवारी दिएको छ, तर कतिपय योग्य साथीहरूले जिम्मेवारी वहन गर्दैन भन्ने लाग्न सक्छ नि त। समितिको हेड चाहिँ सञ्चालकले नै गर्नुपर्छ। सेवा केन्द्रमा नसक्यो भने त्योभन्दा माथि चाहिँ लागू गरौँ भनेर हामीले त्यसलाई लागू गरेको छौँ। अब 3जना उपसमिति भनेकै 3जनाको हुनुपर्छ सेवा केन्द्रमा। तल इकाइको हकमा चाहिँ हामीले परिपत्र मार्फत पठाइसकेका छौँ, सबै परिपत्र आइसकेको पनि छ। तल सेवा केन्द्रहरूमा चाहिँ अहिले संयोजक मात्रै चयन गर्ने, संयोजक मात्रै चयन गर्ने, सदस्यहरू चयन नगर्ने पहिलो चरणमा।
संयोजक मात्रै एकजना मात्रै रहेछ।
यदि कुनै त्यस्तो इकाइ भयो जहाँ चाहिँ सदस्य त्यहाँ चयन गर्नै पर्ने भयो भने त्यस्तो अवस्थामा चाहिँ सम्बन्धित क्षेत्रको अनुमति लिएर मात्रै सेवा केन्द्रले सदस्य चयन गर्ने। तर विशेष गरी यो चाहिँ पुराना भइराखेका क्षेत्रहरूभन्दा नयाँ क्षेत्र मोरङ, इलाम जस्ता क्षेत्रहरूमा चाहिँ संयोजकसँगै सदस्य पनि थप्ने आवश्यक पऱ्यो भने अन्त चाहिँ भर्सक सदस्य नथप्ने भनेको छ।
एकजना मात्रै।
अब अरू जति जे कुराहरू छन्, अब थुप्रै कुराहरू बाँकी त छन्, तर सबै कुरा एकै ठाउँ बसेको बेला सकिँदैन।
नआउनु रहेछ।
यसलाई फेरि आगामी दिनमा हेरौँला, छलफल गरौँला। अहिलेलाई चाहिँ मैले तपाईँहरूका बिचमा यति कुरा राखेर टुङ्ग्याउँछु। खोइ पवन, खाजाको व्यवस्था के छ? खाजा रेडी हो? हस्, मैले त्यसो भएदेखि अर्जुन सरसँग यति भनेर तपाईँहरू सबैप्रति नमन गर्दै बिदा मागेँ। हस्।